नमस्कार। आज हाम्रो पढाइ रहेछ 13 पाठ, 13 नम्बर पाठ है त। सिप सामग्वा 13 नम्बर पाठको दोस्रो भाग रहेछ। दोस्रो भाग ल हेरौँ है त के रहेछ। सिगानी त समय हुनु रे, समय पुरा खाली छ, पुरा खाली छ। फिन छ, फिन भने के अरे खाली, अहिले पुरा खाली छ। सिगानी हप्ता पुरा मिरिमिरी छङ्गेस छ, यो मिरिमिरी छङ्गादा, छङ्गादा भनेको के हो, तय गरेको छ है, पहिले पहिले चाहिँ निदो गरेको छ। यस्तो अवस्थामा यसलाई के पनि भन्न सक्छन् भन्दा सन्याक पनि भन्छ। सन्याक भनेको चाहिँ प्री प्लान, प्री अब बाचा, बाचा त प्री नै हुन्छ, बाचा प्री त भइहाल्छ है, तैपनि अझ सन्याक भन्ने पनि चलन छ। यदि मान्था काम बढी छ अरे, ल हेर्नुहोस् काम कति बढी हो, ए हो यो त धेरै बढी, यहाँ काम यदि थोरै रहेछ, छक्ता, छक्ता भनेको थोरै, यसको सिनोनिम के हुन सक्थ्यो भन्नुहोस् त ल। चोगुम भनेको पनि थोरै, अर्को के हुन सक्छ याकान भनेको पनि थोरै है त। यसका सिनोनिमहरू भयो थोरै भन्ने कारण। याक्सोकी त बाचा छ अरे, मिथिङ रहेछ, हेर्नुहोस् त मिथिङ लेखेको रहेछ, मिथिङ, मिथिङ भनेको मिटिङ रहेछ अरे, याक्सोक रहेछ अरे, याक्सोक भनेको बाचा। अझ हामीले गहिरिएर हेरौँ भने याक भनेको के हो, याक भनेको करार हो, एउटा करार हुन्छ। अर्को मिनिङ के हुन्छ ल भन्नुहोस् त, औषधि हुन्छ। अनि अर्को मिनिङ के हुन्छ, लगभग भन्ने हुन्छ, लगभग। अझ अर्को के हुन्छ, कमजोर भन्ने हुन्छ। ल धन्यवाद छ है त। यो याक आउने बित्तिकै पक्का पनि यिनीहरू शब्दबाट आउँछ, कमजोर, लगभग, औषधि, करार। करार भनेको बाचा पनि हो है त, करार बाचा एउटै त हो नि है। ल याक्सोगिता भनेको बाचा हुनु, करार हुनु। अब त्यसो भए याक भनेको त्यस्तो हो भने शोक भनेको के हो त, शोक भनेको भित्र भनेको, भित्रको करार भनेको, भित्रको करार भनेको के नि, यसमा सही गरिन्न, कहीँ सही ठोकिन्न, हामीले एक आपसमा कहीँ सही गरिन्न, ल म आउँछु 2 बजे आउँछु है भनेपछि मनभित्रको कुराले गर्ने भएको हुनाले, एउटा माउमले गर्ने भएको बाचा भएको हुनाले त्यसलाई याक्सोक भनेको। अब खेयाक भनेको भए के हुन्थ्यो नि फेरि, खेयाक भनेको भए बल्ल राम्रो सम्झौता हुन्थ्यो, करार भन्ने हुन्थ्यो है। खेयाक भनेको त के हो, दुई तिनजना पक्षले चाहिँ ठोकेर छलफल गरेर गर्नेलाई खेयाक भन्छ ल है त। यसलाई पनि सम्झिराख्नु होला। याक्सोकी हप्ता बाचा छैन, पुरा पुरा खाली छ होइन। फापुदा व्यस्त हुनु, हाँगादा भनेको फुर्सदिलो हुनु। अब हाँगादाका सिनोनिमहरू के हुन सक्छ, हारिरी हप्ता भन्ने हुन सक्छ। हारिरी हप्ता भनेको गर्ने काम नहुनु, गर्ने काम नहुनु। अरू के हुन सक्छ, के अरे अयुरप्ता, अयुरप्ता भनेको पनि खाली हुनु, य भनेकै य यु भनेकै खाली, खाली भनेको लिजर भनेको है त, खाली भनेको। ल यिनीहरू चाहिँ फुर्सद हुनु भन्ने भयो। अब नुकुथादा भनेको चाहिँ अलिकति यो यसलाई पनि भन्छ, तर यो अलिक कस्तो भन्दा अलि अल्छी हुनु, अल्छी हुनु, ढिला हुनु, यो चाहिँ अलि समय र अलि त्यस्तो टाइपको हुनु, नेपालीमा कता कता बिन्दास हुनु भनेको है त, यो बिन्दास हुनु भनेको। ल अब अगाडि हेरौँ, ल सकिएछ, यसलाई मैले अगाडि बढाउनु पर्ने भयो। खिबुनी छोत्ता, खिबुन भनेको मन, खिबुन भनेको मन। यहाँ माथि पनि खिबुन लेखेको थियो, खिबुन लेखेको रहेछ है त। पहिला यसलाई यो आएको बेलामा माथि हेरौँ न, यो साङ्थे भनेको के भन्ने नै हेरौँ न त। साङ्थे भनेको के हो पहिला त्यसबाट हेरौँ र अगाडि बढाउँला है त। साङ्थे भनेको यसका सिनोनिमहरू साङवाङ पनि भन्छ, साङवाङ भनेको पनि अवस्था। अब अर्को चाहिँ साहाङ भनेको पनि अवस्था, साहाङ भनेको अवस्था। यी सबै चाहिँ साङ्थेका सिनोनिमहरू, साङवाङ साहाङ। खिबुन भनेको चाहिँ के हो भन्नुहुन्छ भने अब माउमको चाहिँ खामजङ, माउमै खामजङ। ल खामजङ भनेको के हो नि, भावना, मनको भावना, मनको भावना खिबुन हो है त। अथवा मनकोलाई माउमे साङ्थे, साङ्थे भनेको नि कन्डिसन है त। यही मनको साङ्थे भन्यो भने फेरि खिबुन पनि हुँदो रहेछ। मनको साङ्थे यति बेला माउमे भन्छ, फेरि मनको साङ्थे रे, मनको कन्डिसन भन्यो भने खिबुन हुँदो रहेछ अरे। अथवा खामजङ पनि भन्छ, खामजङ भनेको नि भावना है त। त्यता पनि हेरिहालौँ। अब म फेरि अगाडि नै बढेँ। खिबुनी छोत्ता मुड राम्रो हुनु रे, खिपुदा खुसी हुनु। ल अब खुसी हुनु भनी हेरिसकेपछि खुसी हुनेका केही सिनोनिमहरू यसो छलफल गरौँ न त। हेङबोकादा, हेङबोकादा अरू के हुन सक्छ? छुल्कप्ता भन्ने हुन सक्छ। छुल्कप्ता, छुल्कप्ता भने के अरे उमङ्ग हुनु, रमाइलो हुनु भनेको। अब खिबुन भनेको मुड, खिबुन भनेको मुड, छोत्था भनेको चाहिँ खिबुन है, खिबुनी छोत्था, छोत्था भनेको असल हुनु, मुड असल हुनु, यो भने नि खिपुदा है त। सुल्फुदा भनेको स्याड हुनु है। फिगुनादा भनेको थकाइ हुनु, थकित हुनु। यसका के हुन सक्छ? हिमदुल्दा हामीले। अनि अर्को के हुन सक्छ? छिसिदा, छिसिदा, छिसिदा भनेको पनि के हुन्छ नेपालीमा थकित हुनु, अङ्ग्रेजीमा एक्जस्ट हुनु भन्छ कि। छिसिदा भनेको कता कता सकिनु भनेको, ब्याट्री छिसिदा भनौँ भने ब्याट्री एक खत्तम भएको भनेको, सकिनु भनेको हिमदुल्दा छिसिदा भनेको। अब थकावटलाई फेरि नाउनमा भनौँ भने, यदि नाउनमा यसलाई शब्द प्रयोग गरौँ भने नाउनमा त्यति बेला फिरो भन्छ। फिरो भनेको फेरि नाउनमा भयो, नेपालीमा थकावट भन्नु पर्यो भने है त। छेमी अप्ता रमाइलो नहुनु, अप्ताबाट आयो, यसको छेमी इत्ता भएको भए के हुन्थ्यो? रमाइलो हुनु होइन। सुलगप्ता उमङ्ग हुनु, रमाइलो हुनु। सिमसिमादा भनेको बोर हुनु, सिमसिमादा भनेको यो छुलगप्ता भनेको उमङ्ग हुनु भन्नु, यो खिपुदा भन्ने त्यस्तो साह्रै छुट्याउन सकिन्न है। यो खिपुदा खुसी हुनु, छुलगप्ता कति फरक हो भन्ने छुट्याउन सकिँदैन। त्यही पनि अलिक कता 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 म्यङजलको टाइममा होइन, कन्सर्टको टाइममा हुनेलाई चाहिँ त्यति बेला अलि यस्तो भन्छ छुलगप्ता, तर छुट्याउन सकिँदैन। कति बेला म खुसी छु, कति बेला म उमङ्ग छु, कति बेला कुन शब्द प्रयोग गर्ने अलिक गाह्रो हुन्छ है त। अब सिमसिमादा भनेको बोर हुनु, सिमसिमादा भन्ने बित्तिकै इल अप्ता भन्ने बुझ्न सकिन्छ, इरी अप्ता, इरी अप्ता भन्ने चाहिँ बुझ्न सकिन्छ। यसको मिनिङ चाहिँ, मिनिङ है यसको इरी अप्ता भन्ने एकदम सिमसिम के सामान्य भाषामा है। अब यसको चाहिँ दुईटा कुरा हुन्छ अझ, इरी अप्ता भनेको एउटा भयो है, एउटा चाहिँ छ्याट्टै नेपालीमा भन्ने भनेदेखि त्यही अब झ्याउ लाग्नु भन्ने अर्थ हुन्छ, झ्याउ लाग्नु, झ्याउ लाग्नु भन्ने हुन्छ दुईटा है त। नेपालीमा हामी झ्याउ लाग्यो भन्छौँ नि, एकदम चलेको छ। अनि कोरियनहरू मान्छेहरूले पनि मलाई सोध्छन् यो झ्याउ लाग्नु भने के हो भनेर सोध्छन्। साँच्चै झ्याउ भनेको त रुखको झ्याउ जस्तो लाग्छ मलाई, झ्याउ लागेको भन्यो भने झ्याउ है त। ल, यसका दुईवटा मिनिङ आयो, एउटा इरी अप्ता भन्ने हुँदो रहेछ, एउटा झ्याउ लाग्ने भन्ने हुँदो रहेछ है त। सिमसिमादा भनेको बोर। सुल भनेको रक्सी भइहाल्यो क्या र, सुल भनेको रक्सी भयो, त्यो त ठुलो कुरा भएन। त्यसमै पनि अहिले यसलाई म अलिक सफा बनाउँछु न, यसलाई म सफा बनाएँ। सुलका केही कुराहरू पढौँ न त। सुलमा आज एक दुईवटा कुरा पढौँ। सुललाई चाहिँ कोरियन अङ्ग्रेजी अर्को भाषामा अल्कोहोल पनि भन्छन्, अल्कोहोल भन्छ त्यो अङ्ग्रेजीमा, कोरियनले अल्कोहोल पनि भन्ने गर्छन्। सुलका यसो सर यसो प्रकार हेरौँ न त, सुलका प्रकार के के हुनसक्छ? अब यहाँले मलाई सहायता गर्न सक्नुहुन्छ। यो प्रकार है, माक्कल्ली पनि हुनसक्छ, त्यो पनि सुल नै भयो, मेक्चु भयो, त्यो पनि सुल नै भयो है। अब इन्सामजु भन्छ, इन्साम भनेको त्यो एउटा अब जडीबुटीबाट बनाएको इन्सामजु भयो। अर्को के हुनसक्छ? वाइन भयो, वाइन भनेको नि रक्सी भयो है। त्यसपछि विस्की, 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 ल यसलाई चाहिँ मैले अलिक बिगारेँ कि विस्की भन्ने पनि हुन्छ। यिनै अब यिनै सबै चाहिँ यी सबै रक्सीका प्रकारहरू भए है त। थोजी खोगी भनेको चाहिँ सुँगुरको मासु भन्ने भयो, के अरे थोजी भनेको सुँगुर, खोगी भनेको मासु है त। अनि कोरियनमा को भन्ने राख्न आवश्यक छैन, यहाँहरूले जान्नुभएकै छ के अरे नेपालीमा सुँगुर को भन्नुपर्छ, कोरियनमा यसलाई को भन्थ्यो, तर कोरियनमा राख्नु पर्दैन। जस्तो नेपालीमा रामचिप भन्यो भने रामको घर भइहाल्छ, त्यति बेला राख्न आवश्यक छैन है त। ल अगाडि हेरौँ। सिगानी सय समय छ रे, अनि यो सिगानी अपसय समय छैन रे। ल म यो उच्चारण गर्छु, यहाँ अगाडि भएको यहाँ नजिकै अगाडि साथीहरू हुनुहुन्छ, उहाँहरूले तलको उच्चारण गर्नु होला है त। सिगानी सयो आनियो सिगानी अपसय। ल धन्यवाद छ, यसरी नै गरौँ है त। याक्सोकी सयो आनियो याक्सोकी अपसयो, के पनि छुवायो आनियो आन छुवायो है त, आन छुवायो। यसले चाहिँ रोएको रहेछ। अब रुनलाई के भन्छ? उल्दा भन्छ। अनि यो रुमाललाई के भन्छ? सुगन भन्छ है। अनि आँसुलाई के भन्छ नि? आँसुलाई नुनमुल भन्छ, नुनमुल, नुनमुल। नुन भनेको के अरे? आँखा, मूल भनेको पानी है त, नुनमुल भनेको आँसी। ल म यहाँ सोध्छु, यहाँले अहिले नै कन्टिन्यू गरौँ। इरी मानायो आनियो छ गयो, आन मानायो बनाउन नि पाइन्छ, त्यति त्योभन्दा चाहिँ छ गयो छक्ता थोरै हुनु राम्रो हुन्छ। फाप्पायो आनियो आन फाप्पायो, अथवा के भयो हाँगा हे। यो फुर्सदिलो अरे, फुर्सदिलो छ भन्ने कसरी पत्ता लगाउने ल भन्नुहोस् त? यहाँलाई यो सङ्केतहरूबाट चाहिँ थाहा पाउनुपर्छ यो फुर्सदिलो भएको भनेर। यस्तो कुराहरू यहाँहरूले फोटो हेर्न पनि जान्नुपर्छ, फोटो हेरेर पनि कसरी होला पत्ता लगाउने भन्ने जान्नु होला। मोत भनेको क्यानट रहेछ है। यो चाहिँ सजिलो ग्रामर हो, यसलाई एकदमै छोटो ग्रामर हो, यसलाई यहाँहरूको धेरै समय खर्च हुँदैन। मोत भनेको क्यानट भन्ने पढ्नुभयो भने त्यहाँभन्दा धेरै समय चाहिँ यहाँहरूले नलिए पनि हुन्छ, सकियो।
यसको पढाइ यति नै सकियो। अब यसलाई धेरै बनाएर समय खर्च गर्नु, समय सबैको महत्त्वपूर्ण हुन्छ, त्यो हुनाले धेरै यहाँहरूले चाहिँ लामो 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 अनावश्यक पढ्ने पनि राम्रो हुन्छ। मोत भनेको क्यान नट सकिगयो त, त्यहाँभन्दा के भन्नुपर्छ है त। जस्तै खायो भन्यो भने जान्छु भयो, अब जान सक्दिनँ भन्न पर्यो भने मोत खायो भन्यो भने can not go त सकिगयो त, यसमा can not go है त। त्यो चाहिँ भयो। बरु यसको एउटा सानो कुरा पढौँ न त। जस्तै यहाँ के लेखेको रहेछ, मैले तल्लोबाट पढ्न सुरु गरेँ। फिगावास पानी आएर उन्दोङुल मोथे हो भन्दो रहेछ है। पानी आएकोले गर्दाखेरि उन्दोङलाई गर्न सक्दिनँ भनेको व्यायाम अथवा खेल गर्न सक्दिनँ भनेछ भने त्यसलाई अर्को भाषामा पनि लेख्न सकिन्छ। यसलाई चाहिँ फिगावास उन्दोङुल, उन्दोङुल यहाँबाट यसरी अर्को बनाउन सक्नु, उन्दोङुल अनि हालसु अप्सर, यसरी पनि बनाउन सक्नुहुन्छ है त। कोही कोही साथीले बुझ्नु भएको छैन भने ल हेर्नुहोस् है त, फेरि यता हेर्नुहोस्। मोत खायो भनेर अघिकै शब्दलाई समातेँ मैले। मोत खायो भनेको के हो? जान सक्दिनँ, can not go. अर्को भाषामा कसरी भन्न सकिन्छ भन्नुहुन्छ भने खादा भनेको जानु, खालसु, नसक्नुलाई के भन्छ? अप्ता, अपसयो, यसरी पनि बनाउन सकिन्छ। यहाँ चाहिँ मोतले यहाँले चाहिँ मोतले नेगेटिभ बनाएको छ है, यहाँले मोतले नेगेटिभ बनायो। यहाँ उल्सु अप्ता भनेको सूत्र हो, उल्सु अप्ता भन्ने समग्र एउटा सूत्र हो नि त, उनीहरूले उल्सु अप्ता भन्नेले चाहिँ नेगेटिभ बनायो। यसरी पनि बनाउन सकिन्छ। बरु त्यो चाहिँ एक्स्ट्रा जानौँ, यसमा हामी धेरै खर्च नगरौँ समय है त। अब मोत र आनको फरक के रहेछ अहिले हो, यहाँ गएको बेलामा पढौँला, अहिले यसरी नै पढौँ है त। सिगानी अप्सस समय नभएर छिङ्गुरुल मोत मान्नायो, साथीलाई भेट्न सक्दिनँ अरे समय नभएर। फापास व्यस्त भएर फाबुल मोत मगयो खान सक्दिनँ, मोत मगसयो खान सकिनँ, पास्ट टेन्स रहेछ। फिगावास उन्दोङुल मोथयो पानी आएर व्यायाम गर्न सकिनँ, ल त्यस्तो लेखेको रहेछ। पहिला यसलाई सकाउन त्यता जाउँ है त। मोत खोङ्बु हेयो हुँदो रहेछ अरे, खोङ्बु मोथ हेयो हुँदो रहेछ। सिम्पल कुरा भयो, यसलाई हामी नभुलौँ, एकदमै सिम्पल कुरा हो। बरु यता हेरौँ, यसमा हामीले अब आनले पनि नेगेटिभ बनाउँदो रहेछ होइन, अघि हामीले पढेको मोतले पनि नेगेटिभ बनायो, के फरक छ भन्न पर्यो भने मोत भनेको बाध्यता हो, बाध्यता हुन्छ यसमा, अनि यसमा यो चाहिँ इच्छा हो है, इच्छा। जस्तै अब यहाँलाई मैले घरिघरि भनेको कुरा, हिजो नै भनेको कुरा म यहाँलाई सम्झाउँछु। छा भनेको के हो रे? चिया है त। म चिया किन्दिनँ, म चिया खान्न भन्नुहुन्छ भने आन हो, तपाईँको इच्छा हो। तर तपाईँले चाहिँ म छा भनेको गाडी सम्झौँ भने, त्यसैलाई गाडी सम्झौँ भने गाडी चाहिँ किन्दिनँ भन्दा पनि सायद किन्न सक्दिनँ भनिदिन्छ है, किन भन्दा गाडी महँगो पर्छ, त्यो हुनाले गाडीलाई किन्न सक्दिनँ। के हुने भयो? छा मोत सायो भन्यो भने गाडी किन्न सक्दिनँ भन्ने हुन्छ भने छा मोत सायो, मोत छा आन सायो भन्यो भने चिया किन्दिनँ हुन्छ। त्यो हुनाले यो हेरी हेरी हुने भयो, एउटै हुने भयो जे होस्। यो चाहिँ बाध्यताको कुरा हुन्छ है। दाँत दुखेको भएर खान्न भन्न पर्यो भने मोत हुन्छ है। दाँत दुखेको भएर खान नसकेको, खान मन छ उसलाई त पेटले मागिरहेको छ होइन, पेटमा चुम्बक बसेको होला, यहाँ हाल्न पाए त जान्थ्यो, तर दाँत दुखेको रहेछ अरे। अनि फेरि माथि चाहिँ आन भनेको आफ्नो इच्छामा हुन्छ, उसलाई खान मन छैन अथवा है त, बुझिहाल्नुहुन्छ। परीक्षामा फेरि यसैलाई ठ्याक्कै यही कुरालाई परीक्षामा आएको चाहिँ भेटिन्छ। त्यो हुनाले अब परीक्षामा आउँदैन जस्तो लाग्छ भने यहाँले स्किप गरेर पढेको झन् धेरै राम्रो। ल अब अगाडि बढौँ, यहाँ पढौँ त, म यहाँहरूलाई पढ्न भन्छु। उच्चारण गरौँ, छनन सुरुल मोतमा सयो। ल एक नम्बरको पढ्नुहोस् त। थोङसेङुन हाङ्गुकरुल मोत इलगयो यङुन थोजिखोगुरुल मोत मगयो। अब थारिमीका खोजाङी नास, थारिमी बिग्रेको रहेछ है, थारिमी भनेको आइरन, आइरन। अनि खोजाङ नादा भनेको के हो नि? बिग्रनु। ल यहाँलाई यो आइरनको आइरन गर्नुलाई के भन्छ? थारिदा पनि हुन्छ, थारिम्जी लादा पनि भन्छ। मैले अघि यस्तो अघिल्लो पटक लेखाएको थिएँ है त। बिग्रेको भएर ओसुल मोत थारियो, थारिदाबाट के भयो? मोत थारियो बनाउनु पर्यो। अन्तिममा म मात्रै भरे आफास बिरामी भएर वैसाए कम्पनीमा छुलगुनुल मोत हेयो, छुलगुनलाई गर्न सक्दिनँ। यता हेरौँ है त, अब डायलग रहेछ, थारा र आजिजाको डायलग रहेछ। आजिजासी ओनुल छिङ्गुरुल मान्नाल कयो भेट्नुहुनेछ। ल यहाँ फ्युचर टेन्स रहेछ, उल कयो फ्युचर टेन्स। उल कयोको बारेमा भन्नुहोस् त ल, कस्तो फ्युचर टेन्स हो?
जहाँ पनि परेको सकिहाल्यो होइन, भेट्नुहुनेछ अरे। आनियो छिङ्गुगा नमु फाप्पा स साथीलाई साथी व्यस्त भएर मोत मान्नास, को व्यस्त भएर? छिङ्गु व्यस्त भएर, साथी व्यस्त भएर मोत मान्नास भेट्न सकेन। क्रम म हालकयो के गर्नुहुनेछ, त्यसो भए के गर्नुहुनेछ, हालकयो फ्युचर टेन्स के गर्नुहुनेछ। किसुक्साएस होस्टेलमा, होस्टेलमा छेकुल इलगुल कयो किताब पढ्नेछु। छेकिक्ता भनेको किताब पढ्नु, यसलाई कता कता खोङ्बु आधा पनि भन्छ, छेकुल फोदा पनि भन्छ है, किताब हेर्नुलाई चाहिँ फोदा पनि भन्छ। थारासिनन मुहाल कयो के गर्नुहुनेछ। अझै इरुल मानी हेस धेरै काम गरेर फिगोन हेयो थकित छु। अनुरुन सुइल कयो आराम गर्नेछु। सुइदा भनेको आराम गर्नु है त, सुइल कयो भनेको आराम गर्नेछु। अगाडि बढौँ। अहिलेसम्मको पाठमा कुनै पनि साह्रै अप्ठ्यारो डायलग चाहिँ छैन है त। यसको यो अहिले नयाँ किताबको केमा इम्पोर्टेन्ट छ भन्दा छङ्बो र मुनवालाई अलि ध्यान दिनुपर्छ है त। नुक्के छास इल्चिक इरनाजी मोथेसयो, धेरै चाँडो सुतेर ए अबेरसम्म सुतेर चाँडो उठ्न सकेन अरे। नुत्के भनेको के हो? अबेर गरी, अबेर गरी ढिलो गरी छास सुतेर इल्चिक इरनाजी मोथेसयो उठ्न सकेन अरे है त। त्यो पनि लेखेको रहेछ, त्यसलाई नै हेरिदिउँ। अब यसलाई हामी सँगै पढ्ने होला कि सँगै पढौँ न त। छुमारे सिङ्गुरुल मान्नासयो आनियो सिङ्गुरुल मोत मान्नासयो वे मोत मान्नासयो इरी मानास मोम मान्नासयो भेट्न सकेन अरे है त। अब यो पनि बनाइदिउँ न त। म सोध्छु, यहाँहरूले उच्चारण गर्नु उत्तर दिनुहोला। अझै छङसोरुल हेस्सयो आनियो छङसोरुल आनेसयो अथवा मोथेसयो बनाउनु पनि सकियो। मोथेसयो वे मोथेसयो किन गर्न सक्नु भएन? छङसोगिगा खोजागी नास छङसोरुल मोथेसयो। छङसोगी चाहिँ खोजाङ नादा भयो अरे। खोजाङ नादा भने के हो नि? बिग्रहनु। बिग्रहनुका सिनोनिमहरू के के हुन सक्छन् नि? बिग्रहनुको सिनोनिम त्यति धेरै हुँदैन, त्यही पनि चाहिँ एकदम नजिकको शब्द चाहिँ माङ्गाजिदा, माङ्गाजिदा, माङ्गाजिदा र खोजाङनादा नजिकको नजिकको है त। अब अगाडि बढौँ। चुमारे छाल छिनेसयो अरे चुमालमा सन्चै हुनुहुन्थ्यो भनेको रहेछ। चुमालमा सन्चै हुनुहुन्थ्यो भनेर बिदाको दिनमा सन्चै हुनुहुन्थ्यो। आइतबार र शनिबारमा चाहिँ तपाईँ सन्चै हुनुहुन्थ्यो, छाल राम्रो बिताउनु भयो। छाल भनेको राम्रो, छिनेदा भनेको बिताउनु, राम्रोसँग बिताउनु भयो भनेर भनेको हुनाले यो डायलग पक्का पनि सोमबारको बिहान भनेको हुनुपर्छ है त। यो सोमबारको बिहानको, अब धेरै जसो कोरियरहरू चाहिँ 9 बजे काम सुरु गर्छन् है, 9 बजेतिरको डायलग हो है त। यो हामी कल्पना गर्न सकिन्छ सामान्यतया त्यति बेलाको डायलग हो। किन भन्दा छुमालमा राम्रोसँग समय बिताउनु भयो, छिनेदा भनेको बिताउनु है त। ल, यसलाई चाहिँ छिनेदाको नजिक नजिकको फोनेदा पनि बनाउन सकिन्छ। यसलाई हामीले यहाँ फोनेदाबाट यो भवबाट पनि बनाउनु भएको भए पनि राइट नै हुन्थ्यो है त। यो किताब लेख्ने मान्छेले छिनेदा रोजेको छ। छुमाल छाल छिनेसयो, छुमालमा राम्रो बिताइसिनु भयो अरे। छिनेदा भनेको बिताउनु, छिनेसिदा भनेको के हो नि? बिताइसिनु भनेपछि यो ठुलो शब्द है त। अझ नोप्पी माल मध्येको पनि अझ हाइएस्ट माल रहेछ। छुमाल छाल छिनेसयो, छुमाललाई राम्रो बिताउनु भयो ने खोयाङ सिङ्गुदुरुल मान्नास भेटेर छेमिके रमाइलो गरी, छेमिके गे आउने बित्तिकै एडभब हो है त। गे आउने बित्तिकै एडभब हुन्छ। रमाइलो गरी भन्ने बित्तिकै भव खोज्योहरूले नोरासयो। नोल्दा भने के नि? खेल्नु, टहलिनु, घुम्नु, तिनवटा मिनिङ हुन्छ यसको। नोल्दाको के हुँदैछ? एउटा खेल्नु हुन्छ, एउटा उन्दुङ आधाको नजिक हुन्छ, एउटा यहेङ आधा हुन्छ, एउटा चाहिँ सान्सेक आधा भन्ने हुन्छ। त्यो नोल्दा गरेको है त। अब यसमा अब बल्ल ध्यान दिनुपर्ने कुरा यहाँ आयो। हाङ्गुकिनी छोङ्ग्यो कोरियनहरूको धर्म रे। छोङ्ग्यो धर्मको सिनोनिम के हुन सक्छ? धर्मको सिनोनिम त्यस्तो हुँदैन, त्यही पनि सबभन्दा कोरियनमा चलेको भाषामा भनौँ न, चलेको भन्दा चाहिँ मिदुम भन्छ। मिदुम भने के हो नि? विश्वास भन्छ है त। जस्तो हामी नेपालीमा पनि अब अझ क्रिस्चियन समुदायतिर हुन्छ, तपाईँ यसुमा विश्वास गर्नुहुन्छ भनेर सोध्छ, भनेकै के अर्थ भयो भन्दा तपाईँको धर्म यस्तो हो भनेर भने है त। ल, अब अगाडि बढेँ मैले। ल हेर, हाङ्गुकुन कोरियन चाहिँ खेइन, खेइन भनेको व्यक्तिगत, खेनी भनेको व्यक्ति, व्यक्तिगत है। खेनी भनेको व्यक्ति, व्यक्ति को बनाउनु पर्यो यहाँ त, व्यक्ति को। छोङ्ग्योगा छोन्जुङ भनेको सम्मान, सम्मान, फान्नन पाउने, था, था भनेको सम्पूर्ण, बिबी, पुरा, यर भनेको था भनेको यर भनेको है त। थाको सिनोनिम चाहिँ के हुनुहुन्छ? यर भन्ने हुन्छ, य भन्ने हुन्छ है त।
थाचोङ्ग्यो भनेको चाहिँ हुन त विविध धर्म हो, तर चाहिँ बहुधार्मिक, बहुधार्मिक भन्न खोजेको है, बहुधार्मिक, बहुधार्मिक। खुक्काइमिदा देश हो अरे भनेको बहुधर्मको देश हो अरे कोरिया चाहिँ होइन। जस्तो मुसलमान कन्ट्रीहरू चाहिँ एक धर्मको देशहरू बन्छन् भनेदेखि यो चाहिँ बहुधार्मिक देश हो अरे। हाङ्गुकको रिसर्च, रिसर्च भन्ने शब्द रहेछ। रिसर्च भनेको रिसर्च गर्नु, रिसर्चको अङ्ग्रेजीको रिसर्चबाट आएको हो। रिसर्च भनेको नेपालीमा के भनौँ? खोज। वा गाह्रो शब्द रहेछ नि त, मलाई साथीहरूले भन्नुभयो, मैले खोज अन्वेषण कति गाह्रो शब्द को हो। यरोन अरे, यरोन भनेको वास्तवमा त्यो य भनेको त्यही थे त हो नि, य भनेको त्यही हो, य भनेको चाहिँ यरम्याङ भनेको हो। य भनेको सेभरल, जस्तो यबाट बनेका शब्द हेरौँ न त, यरम्याङ भनेको है त। अथवा हामीले यरबुन अन्यासेयो भन्ने सुन्नुभएको छ भने यरबुन भनेको है त। यहाँहरू तपाईँहरू धेरै मान्छेहरू सेभरल मान्छेहरू बहु भनेको है, यसले य र य भनेको यसको सिनोनिम के पनि हुँदो रहेछ, थाहा पनि हुँदो रहेछ। यहाँ ठ्याक्क आएको थियो। रोन, रोन भनेको वास्तवमा विचार विमर्श भनेको, विचार अथवा विमर्श भनेको रोन भनेको अर्थ है त। जस्तो रोनबाट विचार विमर्श आउने चाहिँ एउटा थोरोन भन्ने शब्द छ, थोरोन भन्ने शब्द छ है। अनि इरोन भन्ने शब्द छ, इरोन भन्ने शब्द छ यस्तो यिनी, अनि उइरोन, यस्तो अर्को रोन हो, इरोन, जेसुकै होस्, जेसुकै होस् है त। ल यसलाई थोरोन, इरोन, यो रोन भनेको विचारहरू, विचारहरू विमर्शहरू भन्दो रहेछ। भनेपछि यहाँ के आयो? य भनेको सेभरल मान्छे, रोन भनेको विचार, भनेपछि सेभरल मान्छेको विचार भनेको सिम्पल भाषामा जनमत भनेको है त। त्यत्रो कुराको सट्टा हामी जनमत भनेर हेरौँ, जनताको मत, जनमत। ल जनमत सोके इरोन भनेको जनताभित्रको विचार। शोक भनेको के अरे? अघि हामी भर्खरै पढेको के अरे? भित्र, जनता मनभित्रको, शोक भनेको भित्रको, जनताभित्रको जनताको विचार। 2023 को तारुम्यन, तारुदा भनेको के नि? तारुदा भनेको दुईटा मिनिङ हुन्छ, एउटा चाहिँ खन्याउनु भन्ने हुन्छ, खन्याउनु, अर्को चाहिँ के हुन सक्छ? पछ्याउनु, फलो गर्नु, पछ्याउनु है। तारुम्यन फलो गर्यो भने खेसिन्क्यो भन्दो रहेछ ल है त। खेसिन्क्यो भनेको के भन्ने बुझौँ है त। सबभन्दा त खे भनेकै त सुधार गरिएको, रिफर्म भनेको, खे भनेकै नयाँ हो है। जस्तो खेबाल भनेको नि के गर्ने रे? विकास गर्नु भनेको, खे भनेकै माथिल्लो हो के। खेसन भनेकै सुधार गर्नु, खेबाट बनेका शब्दहरू मैले लेखिरहेको छु है यहाँ। खेबाल, खेसन भनेको विकास गर्नु, सुधार गर्नु, हाई गराउनु भनेको। अब सिन भनेको नयाँ अथवा धर्म पनि हुन्छ यसको है। भनेको नयाँ धर्म भनेको, नयाँ धर्म भनेको रिफर्म गरिएको धर्म भनेको के अर्थ हो भन्नुहुन्छ भने सोह्रौँ शताब्दीमा जब चाहिँ यो पहिला इसाई धर्म क्याथोलिक मात्रै थियो, पहिला क्याथोलिक जस्तो मात्रै एउटै मात्रै थियो भने सोह्रौँ शताब्दीमा चाहिँ अमेरिकाबाट फेरि नयाँ धर्मको सुरुवात भएको। त्यति बेला चाहिँ एउटा हल्का हल्का विद्रोह गरेर त्यही भएर प्रोटेस्टेन्ट भन्छ यसलाई, यसलाई चाहिँ प्रोटेस्टेन्ट भन्छ है। नेपालीमा यसलाई के भन्छ खै मलाई त्यति धेरै थाहा छैन, प्रोटेस्टेन्ट ग्रुपहरू भन्छ, अथवा हामी चाहिँ क्रिस्चियन नै भन्ने गर्छौँ अरू मान्छेहरूले, सामान्य मान्छेहरूले हो। तिनीहरूको नयाँ धर्मलाई यो भन्छ। यिनीहरूले कसलाई विश्वास गर्छन्? येशूलाई विश्वास गर्छन्। यिनीहरूले येशूलाई विश्वास गर्छन्। हुन त सबैले येशूलाई गरे मध्ये नि स्पेसल्ली येशूलाई विश्वास गर्छन्। सोह्रौँ शताब्दीमा सुधार भएर आएको हुनाले, सुधार भएको हुनाले खे भन्ने शब्द आयो है त। मिन्नन सारामी विश्वास गर्ने मान्छे 20%, पर्सेन्टलाई कोरियनमा फोरो भन्छ, फोरो भनेको पर्सेन्ट है त। कहिलेकाहीँ पर्सेन्ट पनि भन्छ, तर कोरियनमै भन्नु पर्यो भने फोरो भन्छ। यी खाजाङ मानको सबभन्दा बढी छ अरे, भनेपछि सबभन्दा बढी चाहिँ क्रिस्चियनभित्रको यो रहेछन्। अब त्यसो भए क्रिस्चियनलाई हामी समग्रमा के भन्ने भन्नुहुन्छ भने यता मतिर यसो हेर्नुभयो भने किदोख्यो भन्ने, किदोख्यो भनेको क्रिस्चियन भनेको, किदोख्यो भनेको त्यसभित्रको एउटा हाँगा चाहिँ के रहेछ? खेसिन्क्यो भन्ने एउटा हाँगा हो है त। मानको थाउमोरन फुलग्यो। अब फुल मैले यहाँलाई सिकाएकै छु, फुल भनेको के अरे? फुल भनेको आगो अथवा बत्ती, आगो अथवा बत्तीलाई विश्वास गर्ने भनौँ न त्यो धर्म भन्यो भने सिधै के भयो? बुद्ध भयो। के भन्दा चर्चमा अब के अरे सरी गुम्बामा छलमा चाहिँ त्यो बत्ती बालिरहेको हुन्छ। अब खिदो भनेको के हो? प्रार्थना गर्नु। खिदो भनेको प्रार्थना गर्ने भनेपछि खिदो के भनेपछि के भयो? क्रिस्चियनहरू भयो, नयाँ के प्रार्थना गर्ने होइन। त्यो त्यसरी पनि सजिलो हुन्छ बुझ्नलाई। फुल्क्यो 17%, 17%। छन्जुग्यो, छन्जुग्यो भनेको चाहिँ हाम्रो अब नेपालीमा हामी बोल्दा क्याथोलिक भन्छौँ, क्याथोलिक जो चाहिँ अब भ्याटिकन सिटीतिर अथवा रोमतिर चाहिँ अलिक बढी छ।
युरोपतिर बढी छ भने त्यसलाई छन्जुक्यो भनेको। यसले चाहिँ मारियालाई विश्वास गर्छ, मारिया, मारिया भनेको आमा, यसलाई के भन्छ? साङमो मारिया पनि भन्छ है, सङमो मारिया पनि भन्छ। सङ भनेको के अरे? पवित्र, पवित्र। अनि मो भनेको भन्नुहोस् त ल, आमा, पवित्र, पवित्र आमा मारिया भन्दो रहेछ। यिनीहरूले चाहिँ छन्जुक्यो भन्दो रहेछ। त्यति धेरै यहाँ गहिरो नपर्ला, त्यही पनि यहाँभन्दा अगाडिको सालमा, सबभन्दा पहिलाको सालमा यो धार्मिकबाट आयो, त्यस बिचमा कहिल्यै पनि धर्मबाट क्वेसन आएको छैन। त्यो हुनाले यसपालि नयाँ आउला नआउला त्यो थाहा भएन, मेरो विश्वासमा आउँदैन कि भन्छु, तर आउँदैन कि भनेर भन्न हुन्न, हेर्नु होला, मेरो विचारमा आउँदैन कि जस्तो लाग्छ, हेरौँ है त। यो साल भर्खरै यहाँहरू अहिले नयाँ अहिले परीक्षा दिन नयाँ किताब आएको हुनाले नयाँमा हुनुहुन्छ भनेदेखि यो तपाईँहरूको लागि हल्का हल्का च्यालेन्ज जस्तै भयो, आउला नआउला थाहा छैन है। त्यही पनि मेरो अर्थ मैले चाहिँ आउँदैन भन्ने चाहिँ जस्तो लाग्छ, किन भन्दाखेरि यो विषय लेख्दै उहाँ कोरियनलाई पनि जटिल जस्तो लाग्छ कि। ल, छन्जुक्यो भने के रहेछ अरे? क्याथोलिक। सुनिम, सुन भने के अरे? क्रम भनेको, सुनसको छोटकरी रूप हो, सुनसको छोटकरी रूप क्रम हो अरे, त्यस्तो क्रम छ अरे है त। भनेपछि यहाँसम्मको हेरौँ त, यहाँसम्म के भन्नु भन्दाखेरि कोरिया चाहिँ व्यक्तिको धर्मलाई सम्मान गर्ने बहुधार्मिक राष्ट्र हो। कोरियामा को रिसर्चलाई, जनमतलाई 2023लाई पछ्यायो भने प्रोटेस्टेन्ट ग्रुपहरू जुन यसुलाई विश्वास गर्ने, क्याथोलिकभित्र पनि यसुलाई विश्वास गर्ने मान्छे 20% सबभन्दा बढी है, एक नम्बरमा पर्यो। थाउमोरो दोस्रोमा फुल्क्यो, सेकेन्डमा चाहिँ फुल्क्यो के अरे बुद्धिस्ट पर्यो। अनि छन्जुक्यो चाहिँ 11% तेस्रोमा पर्यो। यहाँ चाहिँ सुन क्रममा भयो भन्यो त्यो तेस्रोमा पर्यो है त। अगाडि बढौँ। इस्लाम के हो? इस्लाम धर्म थुङ खिथा, थुङ भनेको आदि, खिथा भनेको के अरे? अन्य है, खिथा भनेको अन्य, गिटार पनि हुन्छ है, बजाउने गिटार पनि हुन्छ। यहाँ चाहिँ अन्य भन्नु पर्यो। अन्य छोङ्ग्यो रुल धर्मलाई मिन्नन सारामी आजु छक्समिदा, आजु भनेको के नि? निकै, छक्ता भनेको के नि? थोरै हुनु। अघि हामीले माथि लेखेको थियो मान्ताको एन्टोनिम छक्ता। अब सिन्जा चुङ्गे छ, सिन्जा भनेको चाहिँ विश्वासी। अझ यसलाई कसरी बनेको भन्ने हेरौँ है त, लेख्ने ठाउँ पनि सकियो नि त, मैले यता मेट्न पर्ने भयो। सिन भनेको देउता, जा भनेको मान्छे, देउतामा विश्वास गर्ने मान्छे। यसलाई ख्योइन पनि भन्छ, ख्योइन धार्मिक मान्छे है त, सिन्जा पनि भन्छ। अरू अरू पनि शब्द छन् तर हामी त्यति धेरै नजाऊँ। सिन्जा भनेको सिनलाई विश्वास गर्ने मान्छे। अझ यो सिन्जा शब्द कसले प्रयोग गर्न रुचाउँछन् भन्दाखेरि जसले मूर्ति पूजा गर्दैन नि तिनीहरूले, जस्तो बुद्धिस्टहरूले हिन्दूलाई चाहिँ सिन्जा शब्द राम्रो हुन्छ भने अलिकति मुसलमानको लागि र त्यो क्रिस्चियनको लागि ख्योइन राम्रो हुन्छ, किन सिन भन्ने शब्द आयो नि त, सिन भनेको देउता भन्ने शब्द आएको हुनाले क्रिस्चियनले यसलाई मन पराउँछ। जेसुकै होस्, सिन्जा भनेको विश्वासी, चुङ्गेछ मध्येमा, विश्वासी मध्येमा चाहिँ नामसङ बोधा, नाम भनेको पुरुष, सङ भनेको के हो नि? जेन्डर। सङले मात्रै जेन्डर हुँदैन, मैले यता लेख्नु पर्ने भयो, ठाउँको थोरै अभाव हो। सङब्यल भनेको जेन्डर है त, सङब्यल भनेको जेन्डर, जेन्डर, जेन्डरलाई नेपालीमा के भन्छ हामी? लिङ्ग भन्छौँ है त, पुरुष अथवा महिला भन्न पर्यो भने। नामसङ बोधा, बोधा भने के? कम्पेयर गर्नु पर्यो भने, फिग्यो गर्नु पर्यो भने भन्दा यसङ्गी मानको बढी छन् रे। नायिका छगुन साराम बोधा, उमेर थोरै भन्दा, उमेर कम्ती भन्दा नायिका मानुन सारामी फ्युल, फ्युल भनेको के हो? दर, फ्युल फिग्यो भनेको दर है त, फ्युल फिग्यो भनेको दर गर्नु। थ नोप्सुमिदा अझ बढी अग्लो छ अरे है त। क्रुन्दे तर, यहाँ तर भन्ने आयो, किन तर आयो होला? छोङ्ग्यो रुल धर्मलाई खाजिन, खाजिन भनेको के नि? लिनु, खाजिदा भनेको लिनु भनेको है त, खाजिदा भनेको लिनु। खाजिदा भनेको तपाईँले के सम्झेको राम्रो हुन्छ भन्नुहुन्छ भने मैले एउटा किताब मागेँ, खाजिदा भनेको यो सम्झिनुहोस् त, यो सेप सम्झिनुहोस्, यो खाजिदा यो सेप सम्झिनु भयो भने बहुतै राम्रो हुन्छ। यो खाजिदा है त, म खाजीको खादा गर्छु, खाजीको खादा लिएर गएँ है, फेरि म बाहिर भएर फेरि खाजीको ओदा लिएर आएँ। खाजिदा भनेको लिनु हो के, फेरि समाउनु, माया गर्नु, फेरि अँगालो मार्नुतिर जानु हुँदैन है, ध्यान चाहिँ त्यतातिर जानु हुँदैन, कुरो चाहिँ त्यस्तै त्यस्तै हो है त। ल, खाजिदा भनेको लिने, साराम बोधा मान्छे भन्दा छोङ्ग्योगा अम्नन धर्म नभएका, धर्म नभएका भन्न खोजेको के हो यसले? मुग्यो भन्न खोजेको है त। मु भनेको के अरे? नो, ग्यो भनेको के हो? धर्म, नो धर्म भनेपछि नास्तिकलाई के भन्दो रहेछ? मुग्यो भन्दो रहेछ। यसले भन्न खोजेको यही हो। यहाँ पढौँ त, धर्म लिएका मान्छे भन्दानन् छोङ्ग्योगा अम्नन धर्म नभएका मुग्यो साराम यी थ मान्छेभन्दा अरू बढी छन् भनेपछि धर्मलाई विश्वास गर्ने भन्दा मुग्यो बढी छन् रे, धर्मलाई विश्वास नगर्ने बढी छन् रे। धर्मलाई विश्वास गर्ने मध्येमा जाने भने सबभन्दा बढी के रहेछन्? खेसिन्क्यो प्रोटेस्टेन्ट रहेछन्।
त्यसपछि को रहेछन्? बुद्धिस्ट रहेछन्। त्यसपछि चाहिँ यो छन्जुक्यो क्याथोलिक भन्ने रहेछन्। ल, यहाँले यसलाई यसो सार्नु होला। अब अगाडि बढौँ। अब खेसिन्ख्योको बारेमा कुरा आयो। खेसिन्ख्यो भने के अरे? प्रोटेस्टेन्टको बारेमा आयो। खेसिन्ख्यो सिन्जा धुरुन, प्रोटेस्टेन्टका विश्वासीहरू, यसुलाई विश्वास गर्नेहरू खेवेस, खेवे भने के अरे? चर्चमा एबेरुल थुरिम्दा, एबे भनेको आराधना, आराधना भन्छ। आराधनाको नेपालीमा के अरे इङ्ग्लिसमा त्यस्तो वर्सिप गर्ने अथवा पूजा गर्ने भनौँ न त। थुरिदा, थुरिदा भनेको के टक्राउँछु भनेको यहाँ चाहिँ गर्छन् भन्नुपर्छ अथवा टक्राउँछन् लेखेको छ, यसको अर्थ चाहिँ त्यस्तो आयो। खुरिगो अनि त्यसपछि थायाङान मोइम, थायाङान भनेको विविध, मोइम भनेको के हो? ग्यादरिङ, ग्यादरिङ भनेको जम्मा, जम्मा, मोइम वा विविध थायाङान विविध जम्मा भनेको यहाँ कार्यक्रम जस्तो अर्थ भयो। हाल्तोङ, हाल्तोङ भनेको के नि? एक्टिभिटी, यसलाई कार्यक्रम भनौँ भन्दा है त, विभिन्न कार्यक्रम, ग्यादरिङ र कार्यक्रमलाई थोङे माध्यमबाट, त्यसको माध्यमबाट, थोङे भनेको माध्यम, थोङादा माध्यमबाट सिन्याङ सेङवाल, सेङवाल भनेको जीवनयापन, सिनाङ भनेको धार्मिक है त, धार्मिक, धार्मिक जीवनयापन, सेङवाल भनेको जीवनयापन, धार्मिक जीवनयापनलाई हामीले गर्छन्। छन्जुको सिन्जा दुरुन, अब क्याथोलिकहरूको कुरा आयो। सङदाङ, सङदाङ भनेको यसलाई हामीले चर्च नै भनौँ, तर कसको चर्च? छन्जुको चर्च, छन्जुक्योको चर्च सङदाङ रहेछ है। खेसिन्ख्योको चर्च चाहिँ खेवे रहेछ, त्यो फरक रहेछ, सम्झिराख्नु होला। सङदाङ भनेको सङदाङमा गएर मिसारुल थिम्दा, मिसा भनेको त्यही यो एबे भनेको, मिसा भनेको एबे, यसलाई हाम्रो नेपालीमा छुट्टै शब्द नभएको हुनाले यसलाई पनि आराधना नै भनौँ, आराधना, पूजापाठ अथवा प्रार्थना भनौँ। थुरिम्य टक्राएर खेसिन्ख्यो सिन्जादुल छरम, छरम भनेको के नि? जस्तै प्रोटेस्टेन्ट जस्तै थायाङान छोङ्ग्यो वाल्तुङ विविध धार्मिकका एक्टिभिटीलाई हामीले गर्छन्। फुल्ग्यो सिन्जादुल, अब बुद्धिस्टको कुरा आयो। छरे खास छल, छल भनेको गुम्बा, यसलाई साछाल पनि भन्छ, साछाल भनेको नि गुम्बा है त। छरे खास गुम्बामा गएर एबुल, ल बुल आइहाल्यो, यहाँ यसो ध्यान दिनुहोस् त, बुल आउने बित्तिकै के धर्म रे? बुद्धिस्ट धर्म। एबुरुल थुरिम्दा, एबुल टक्राउँछ र, एबुल भनेको के अरे? बुद्धिस्टको पूजा आराधना, यसलाई नेपालीमा के भनौँ? पूजा आराधना भन्नु पर्यो। कसको? बुल भनेको उनीहरू कसको भयो? बुद्धिस्टहरूको है त, त्यसलाई सम्झिनु पर्यो। अब म अगाडि बढ्नु पर्यो। कोरियामा चाहिँ हाङ्गुकेसनन, कोरियामा चाहिँ यसुनिमी, यसुनिम भनेको यसुज्यू, यसुज्यू थानसेङहरू जन्मेको दिन चाहिँ क्रिसमस, ल यसु थाङसेन भनेको जन्म हो है त। यसका सिनोनिमहरू के के हुन सक्छन्? अब हामी सामान्य मान्छे जन्मनेलाई के भन्छ नि? सेङ्गिल भन्छ। मैले यता लेख्नु पर्यो, हामी सामान्य जन्मेकोलाई सेङ्गिल, अलि ठुलाबाट अलि यहाँभन्दा अलि ठुला जन्मेकोलाई के रे? सेङसिन है त, सेङसिन। यहाँले सिनोनिम मात्रै भनेर जान्नु होला, यस्तो कुरामा कुन ठुलो कुन सानो जान्न आवश्यक छैन, परीक्षामा जे आउँदैन त्यही जान्न आवश्यक छैन है त। परीक्षामा यो कुनलाई ठुलो कुनलाई सानो भन्ने आउँदैन, तपाईँले सिनोनिम भन्नु पर्ला, सेङ्गिल, सेङसिन, थानसेङ जन्मनेकै भन्नुभयो होला। अझ यसका सिनोनिमहरू पनि हुन्छ। जन्माउनुको अहिले मैले लेखिनँ। क्रिसमस कहिले पर्ने रहेछ? अमेरिकन पात्रोको 12 को 25 गते, डिसेम्बर 25 मा चाहिँ जन्मेको दिन। र वा भनेको र। पुच्छनिम, पुच्छनिम भनेको बुद्ध है त, पुच्छ भनेको बुद्ध। वास्तवमा यो बुद्धै भन्न खोजेको हो, बुद्ध भन्ने शब्दै हो, तर हाम्रो नेपालको बुद्ध चाहिँ इन्डियाको गयाबाट चाहिँ अब ज्ञानी हुनुभयो, त्यहाँबाट इन्डियामा चाहिँ अशोक राजाले त्यसलाई बढाउँदै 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 लगेर पाकिस्तान अफगानिस्तानको बाटो हुँदै मङ्गोल हुँदै मङ्गोल र अनि चाइना हुँदै, उति बेला मङ्गोल चाइना सबै हुँदै अनि जापान कोरियासम्म पुग्दाखेरि त उति बेला कति वर्षमा बल्ल यो खबर उहाँ पुग्यो। त्यति बेला त फुच बुद्धको नाम त उहाँ त धन्न फुच भएछ, त्यो उनीहरूले बुद्ध नै भन्न खोजेको, बुद्धको बिग्रेर पछि पुच्छ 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 भएको है त। ल अनि कोरियामा गयो भनेदेखि बुद्धका शब्दहरू जस्तो लामा, मन्त्रा, ध्यान भन्ने शब्द पनि उनी पऱ्यो, कोरियन नेपाली नै पऱ्यो। नेपाली भनौँ कि कहाँबाट आएको, अब इन्डियाको भनौँ कि नेपालको भनौँ, जस्तो अब मन्त्रा, लामा, ध्यान अरू अरू पनि छन् है त। त्यस्ता शब्दहरू चाहिँ नेपाली नै शब्द परेको हुन्छ है त। र पुच्छनिम भनेको बुद्धज्यू, बुद्धज्यूको थानसेङ्गिल जन्मेको दिनलाई पुच्छनिमी ओसिन्नाल आइसिएको दिन, ओसिदा भनेको आइसिनु, ओसिन्नाल उम्न्यकको भनेको कोरियन पात्रको 4 को 8 गते मोदु खोङिविल, खोङह्युविल, खोङ भने के नि सार्वजनिक। ल सार्वजनिक। खोङका अरू मिनिङ के के हुन्छन् रे भन्नुहोस् त? खोङ भनेको अरू मिनिङहरू एउटा सार्वजनिक हुँदो रहेछ, अर्को के हुन्छ अरे? खाली। अर्को के हुन्छ? भगुन्डो। भगुन्डो, यसलाई यता जिरो भनौँ न, तलतिर भगुन्डो लेख्छु मैले, भगुन्डो। भगुन्डो भनेको जान्नुहुन्छ? बस यस्ता यस्ता मिनिङ आउँदैछन्। खोङ युइल्लो सार्वजनिक बिदा भनी छिजङ थोइदा अरे। छङ भन्ने आउने बित्तिकै सकिए गयो भने छङ भनेको के अरे? निदो। छिजङ भनेको के हो नि? कुनै ठाउँमा निदो हुनु। छि भनेको ठाउँ भनेको जे होस् निदो। छिजङ थोय निदो भई थोय सुविधा भएको छ। थोय सुविधा खुनारे त्यो दिनमा, त्यो दिन थोयम्यान भयो भने, त्यो दिन भयो भने, त्यो दिन भयो भने चर्च अथवा छरे गुम्बामा सारामी मानी मोइमिदा मान्छेहरू धेरै जम्मा हुन्छन्। ल भनेपछि कोरियनहरूको बानी पनि नेपाली जस्तै जस्तै छ। अलिअलि क्रिस्चियन मान्छे पनि हल्का कोही कोही मान्छे बुद्धिस्टमा पनि जाने गर्छन्। एक बहुधार्मिक देश भएको हुनाले यताको मान्छे उता, उताको मान्छे यता गर्छन्। तर हाम्रो नेपाली जस्तो त हुँदैन है। नेपालको त संसारको युनिकै मान्छे हो। हामी चाहिँ कुनै कसैको घरमा गयौँ भने त्यहाँ यसुको फोटो नि टाँसेर टिको ठोक दिएकै छ, त्यो अब हुम्म परेको मुख भएको चाहिँ अब भनौँ न हनुमानको फोटोलाई पनि टिको ठोक दिएकै छ, जे भेट्टा पनि टिको ठोक दिएको छ। सबै देउता भने हा हाम्रो नेपाली जस्तो चाहिँ युनिक टाइपको मान्छे त मैले भेटाएको छैन है त। ल अब कुरा सकिएछ। ल अहिले यति भनौँ, यहाँसँग म बिदा भएँ। नमस्ते।